Hello, welcome to Civil Exam Genius। आज हामी आइयु एक्जाममा सोधिरहने एउटा यस्तो किसिमको फ्रिक्वेन्टली सोधिरहने क्वेसन सोल्भ गर्न गइरहेका छौँ। अब यो क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि यसमा एउटा सानो स्फेयर छ अनि अर्को एउटा ठुलो स्फेयर छ। सानो स्फेयरको रेडियस हामीलाई 5 सेन्टिमिटर दिएको छ भने यसको लागि वेट भनेको 200 न्युटन दिएको छ भने ठुलो स्फेयरको लागि हामीलाई वेट 500 न्युटन दिएको छ र रेडियस भनेको 9 सेन्टिमिटर दिएको छ। र क्वेसनले भनेको छ कि पोइन्ट अफ कन्ट्याक्टहरूमा चाहिँ कति कति रियाक्सन फोर्सेसहरू आउँछ, त्यो चाहिँ हामीले निकाल्नु पर्ने छ। अब यस्तो किसिमको क्वेसनहरू सोल्भ गर्दाखेरि हामीले सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यिनीहरूको दुईटै स्फेयरको हामीले separately one by one free body diagram बनाउनु पर्छ। फ्री बडी डायग्राम बनाइसकेपछि त्यसमा हामीले अननोन रियाक्सन फोर्सेसहरूलाई निकाल्नुपर्छ र त्यो निकाल्नको लागि हामीले इक्वेसन अफ इक्विलिब्रियम पनि एप्लाई गर्न सक्छौँ भने साथसाथै हामीले लेमिस थ्योरम पनि एप्लाई गर्न सक्छौँ। So let's move to the solution। अब सोलुसनमा जाँदाखेरि सबभन्दा सुरुमा हामीले यहाँ विभिन्न पोइन्ट्सहरू छ, यो पोइन्ट अफ कन्ट्याक्टहरू, यिनीहरूको सेन्टरहरू, त्यो चाहिँ सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो, लेबल गरिदिनु पर्यो। So let's label। यसमा मैले सेन्टरहरूलाई ओ र सीले जनाएको छु, पोइन्ट अफ कन्ट्याक्टहरूलाई ए, P, F, डीले जनाएको छु भने अरू कुराहरू भनेको हाम्रो यसमै दिएको छ। सो यो क्वेसनमा हामीले सबभन्दा सुरुमा सोल्भ गर्नको लागि चाहिँ चाहिने कुरा, मेन इम्पोर्टेन्ट चाहिने कुरा के हुन्छ भन्दाखेरि यो सर्कलको सेन्टर र यो सर्कलको सेन्टरलाई जोड्ने जो लाइन हुन्छ, यो लाइन यहाँनिर अहिले देख्नुहुन्छ, यो लाइनले चाहिँ होरिजेन्टलसँग कति डिग्रीको एङ्गल बनाउँछ, त्यो चाहिँ हामीलाई सबभन्दा इम्पोर्टेन्ट भनेको त्यो थाहा हुनुपर्छ। त्यो थाहा भयो भनेपछि हामीलाई यहाँबाट लाग्ने रियाक्सनको डाइरेक्सन थाहा भइहाल्छ। त्यो थाहा भइसकेपछि हामीले यसको फ्री बडी डायग्राम बनाएर इजिली क्वेसनलाई सोल्भ गर्न सक्छौँ। अब हामी यो सानो स्फेयरको फ्री बडी डायग्राम बनाउने कोसिस गरौँ। So let's move to the free body diagram of smaller sphere। अब यसमा सबभन्दा सुरुमा यसको आफ्नै सेल्फ वेट हुन्छ जो यसको सेन्टरबाट लागिरहेको हुन्छ। अनि त्यसपछि हामीले अब यो सर्फेसलाई रिमुभ गर्दाखेरि यो सर्फेसले यो स्फेयरलाई यता यता जानबाट यसरी रोकिरहेको हुन्छ, त्यसकारण यसले पनि यसरी एउटा सपोर्ट रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ। त्यसै गरी यो ठुलोलाई स्फेयरले पनि यो सानो स्फेयरलाई तल आउनबाट रोकिरहेको हुन्छ, त्यसकारण यसले पनि यसरी यसलाई हटाउँदाखेरि, यो ठुलो स्फेयरलाई यसरी हटाउँदाखेरि यसले पनि एउटा सपोर्ट रियाक्सन यसरी प्रोभाइड गरिरहेको हुन्छ। सो यसमा लाग्ने फोर्सेस भनेको यिनीहरू नै हो, तिनवटा फोर्सेसहरू हो। So let's move to the free body diagram of bigger sphere। अब यस स्फेयरमा पनि हाम्रो सबभन्दा सुरुमा यसको सेल्फ वेट भइहाल्यो जो W2 भनेर यहाँ देखाएको छ। त्यसै गरी अब यहाँनिरको यो सर्फेसलाई रिमुभ गर्दाखेरि यो सर्फेसले पनि हाम्रो यो स्फेयरलाई एउटा रियाक्सन प्रोभाइड गरिरहेको यहाँबाट। सो यसरी हामी देखाउन सक्छौँ, जसलाई मैले आरडी भनेर जनाएको छु। त्यसै गरी यो इन्क्लाइन सर्फेसले पनि यो बिगर स्फेयरलाई यता स्लाइड हुनबाट चाहिँ रोकिरहेको हुन्छ, त्यसकारण यसले पनि पोइन्ट अफ कन्ट्याक्टमा यहाँ रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ। एउटा कुरा चाहिँ नोट गर्नुपर्ने, यसमा मेन नोट गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो जति पनि रियाक्सनहरू आएको छ, यो पोइन्ट अफ कन्ट्याक्टहरूमा यो जति रियाक्सनहरू आएको छ, यो रियाक्सन भनेको योसँग यसरी पर्पेन्डिकुलर भएर आएको हुन्छ। किन भन्दाखेरि हामीले एजुम चाहिँ के गरेको हुन्छ भन्दाखेरि यो सर्कलहरू भनेको एउटा सिङ्गल पोइन्ट अफ कन्ट्याक्ट, यो सर्फेसहरू चाहिँ एउटा सिङ्गल पोइन्ट अफ कन्ट्याक्टमा टच गरिरहेछ र साथसाथै यो सबै सर्फेसहरू भनेको स्मुथ र फ्रिक्सनलेस छ भनेर हामीले एजुम गरेका हुन्छ। त्यसै गरी यो सानो स्फेयरले पनि यो ठुलो स्फेयरलाई यहाँबाट यो पोइन्ट अफ कन्ट्याक्टबाट यसरी रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ। सो यो सानो स्फेयरलाई हामीले हटाउँदाखेरि यसले पनि यसरी रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ। र एउटा कुरा चाहिँ नोट गर्नु होला, जति रियाक्सन ठुलो स्फेयरले सानो स्फेयरलाई दिइरहेको थियो त्यतिकै रियाक्सन यो सानो स्फेयरले ठुलो स्फेयरलाई दिइरहेको हुन्छ। तिनीहरूको म्याग्निट्युड भनेको बराबर हुन्छ तर डाइरेक्सन चाहिँ अपोजिट हुन्छ र यिनीहरू एउटै लाइनको अलङमा चाहिँ लागिरहेको हुन्छन्। So let's move to next slide। अब यो चाहिँ हाम्रो दुइटै स्फेयरहरूको कम्बाइन्ड फ्री बडी डायग्राम हो। सो यहाँ विचार गर्न सक्नुहुन्छ हाम्रो पोइन्ट अफ कन्ट्याक्टमा कुनै पनि किसिमको यहाँनिर रियाक्सन छैन। यदि हामीले यो दुइटै स्फेयरहरूलाई एउटा सिङ्गल सिस्टम मानेर फ्री बडी डायग्राम बनाउँछौँ भने यहाँ पी भन्ने पोइन्टमा चाहिँ कुनै पनि रियाक्सन देखा पर्दैन। यदि हामीले यिनीहरूलाई यसरी सेपरेट गर्छौँ भने अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसरी रियाक्सन देखा पर्छ। ठुलो स्फेयरले सानो स्फेयरले जति फोर्सले धकेलिरहेछ त्यतिकै फोर्सले यो सानो स्फेयरले पनि ठुलो स्फेयरलाई धकेलिरहेको हुन्छ। सो यहाँ फिगरमा देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी एक्चुअल सोलुसनमा जाऊँ। सो अघिकै कुराहरू भइहाल्यो, यो जोडिदिउँ यिनीहरूको सेन्टरलाई। सो ओदेखि सीसम्मको डिस्टेन्स भनेको यसको रेडियस 5 सेन्टिमिटर, यसको रेडियस भनेको हामीलाई 9 सेन्टिमिटर दिएको छ। दुइटैलाई जोड्दाखेरि ओदेखि सीसम्मको डिस्टेन्स भनेको 14 सेन्टिमिटर हुन्छ। ल सो यो भयो। अब यहाँबाट हामीले ओबाट यसरी पर्पेन्डिकुलर ड्रप गर्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो 5 सेन्टिमिटर हुन्छ, किनभने अब यसको यो रेडियस चाहिँ कति छ भन्दाखेरि 5 सेन्टिमिटर नै छ। सो तलको यो डिस्टेन्स पनि 5 सेन्टिमिटर नै हुने भयो। त्यसै गरी अब अरू पनि कन्स्ट्रक्सन गर्दै जाऊँ। ल त्यसलाई ए भनेर लेख्ने।
त्यसपछि हामीले एउटा यसको सीबाट एउटा होरिजेन्टल लाइन ड्र गर्यौँ, जो चाहिँ हाम्रो यो भर्टिकल लाइनसँग यसरी बी भन्ने पोइन्टमा गएर मिट गर्यो। त्यसै गरी अब हामीलाई चाहिएको एङ्गल भनेको यो अल्फा एङ्गल हो, हामीलाई अल्फा एङ्गल चाहिरहेछ। अरू कुराहरू पनि यसमा ड्र गर्दै जाऊँ। यसरी मैले ओबाट यसको यो पोइन्ट अफ कन्ट्याक्ट जोड्ने लाइनलाई सिडीले जनाएको छु। सो अनि त्यसपछि हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्सलाई हामीले एक्सले जनाएका छौँ। भनेपछि यो बाँकी डिस्टेन्स भनेको कति हुन्छ भन्दाखेरि अब 13 माइनस एक्स हुन्छ। सोही कुरालाई यहाँ देखाइदिएको छ। त्यसै गरी अब ओ र यो सर्कल र यो हाम्रो सर्फेसलाई जोड्ने एउटा पोइन्ट यहाँनिर आउँछ, त्यो पोइन्टलाई पनि जोडौँ यसरी। ओके, अलिकति माथि आयो, यसरी जोडौँ। यो जोड्दाखेरि अब यो पोइन्ट अफ कन्ट्याक्टलाई चाहिँ हामीले एफले जनाएको छौँ। हाम्रो मेन टार्गेट भनेको अल्फालाई निकाल्नु हो। सो अल्फा निकाल्नको लागि हामीलाई पहिले एक्स निकाल्नु पर्ने हुन्छ। एक्स निकालिसकेपछि मात्र हामीले अल्फा नै निकाल्न सक्छौँ, किन भन्दाखेरि यो अल्फा निकाल्नको लागि हामीलाई यो हाइपोटेनस त थाहा छ, तर यो हाम्रो यो बेसवाला डिस्टेन्स चाहिँ थाहा छैन। बेस डिस्टेन्स हामीलाई तब मात्र थाहा हुन्छ जब हामीले यो एक्स निकाल्छौँ। एक्स निकालेपछि हामी 13बाट एक्स घटाउँछौँ। 13बाट एक्स घटाइसकेपछि हाम्रो सीदेखि बीसम्मको डिस्टेन्स आउँछ अनि यो अल्फा आइहाल्छ। त्यसकारण हामीले पहिले चाहिँ यो एक्स निकाल्नु पर्यो। सो अब यहाँ ज्योमेट्रीमा हेर्नुहोस्, यहाँनिर हाम्रो यो एङ्गल भनेको 60 डिग्री छ भनेपछि अभियसली हाम्रो यो भित्रको एङ्गल भनेको 120 डिग्री हुन्छ। सो यहाँनिर यो 90 डिग्री हुने भयो, यिनीहरू चाहिँ हाम्रो 90 डिग्री हुन्छ, किन भन्दाखेरि यो चाहिँ हाम्रो रेडियसहरू हो। रेडियस अब यो हाम्रो टेन्जेन्टहरूसँग पर्पेन्डिकुलर हुने भयो। सो यो 90 डिग्री भइसकेपछि यो भित्रको एङ्गल यो हाम्रो 120 भइहाल्यो, 90 90 120 र भनेपछि यो चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि अब यो चाहिँ हाम्रो 60 डिग्री हुनुपर्छ। अब हाम्रो निकाल्नुपर्ने भनेको एक्स हो। सो एक्सलाई निकाल्नको लागि चाहिँ म यो वाला यो चतुर्भुजलाई हेर्नुहोस्, यो क्वाड्रिलेटरलाई, यसलाई एकचोटि फोकस गरौँ। सो यसलाई मैले यता तलतिर ड्र गर्छु, यसलाई तल मैले रिड्र गरेँ। सो यो रिड्र गर्दाखेरि हाम्रो यो वाला जो चतुर्भुज छ यसको अब हामीलाई यहाँ डाइमेन्सनहरू देखाइदिएको छ। अनि अब यसमा चाहिँ हाम्रो सी र ई लाई जोड्ने जो लाइन छ त्यो लाइनले चाहिँ यो 120 डिग्रीलाई, यो सिई लाइनले यसरी 120 डिग्रीलाई चाहिँ दुईवटा इक्वल हाफ्सहरू 60 डिग्री 60 डिग्रीमा डिभाइड गर्छ। त्यो अब डिभाइड गर्छ भनेर हामीले भन्न त भन्यौँ, तर यसलाई जस्टिफाई पनि गर्नु पर्यो। यो कसरी डिभाइड गर्छ भन्दाखेरि यो हाम्रो दुईटै ट्रायङ्गलहरू, यो ट्रायङ्गल CFE र ट्रायङ्गल CDE, यो दुइटै भनेको कन्ग्रुएन्ट ट्रायङ्गल हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि यहाँ नोट गर्नुहोस्, यहाँनिर दुइटैमा 90 डिग्री छ। सो यसमा एउटा राइट एङ्गल आयो, त्यसपछि यो भनेको हाम्रो हाइपोटेनस हो, सो यसमा एच भनेर आयो। अनि त्यसपछि एउटा यो साइड CD र CF यो दुइटै भनेको 9 सेन्टिमिटर हुन्छ, किन भन्दाखेरि यो दुइटै एउटै सर्कलको रेडियसहरू हो। सो यो एउटा साइड आयो। RHS fact अनुसार चाहिँ यो दुइटै ट्रायङ्गल भनेको कन्ग्रुएन्ट हुन्छ भनेपछि यो एङ्गल र यो दुइटा एङ्गल भनेको करस्पोन्डिङ एङ्गल भयो। करस्पोन्डिङ एङ्गल भइसकेपछि अब चाहिँ अब टोटल भनेको 120 छ भनेपछि एउटा चाहिँ 60 डिग्री हुनु पर्यो। सो यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो कन्ग्रुएन्ट हुन्छ। ल, सो अब यहाँ हामीलाई यो थाहा चलिसक्यो, यो एक्स कति हुन्छ भनेर थाहा चलिसक्यो भनेपछि अब हामी डाइरेक्टली यो वाला ट्रायङ्गलमा चाहिँ टेन थिटा को रेसियो एप्लाई गरेर एक्स को भ्यालु निकालौँ। सो यहाँ लेखेको छ इन ट्रायङ्गल CDE, यो ट्रायङ्गलमा CDE यसमा हाम्रो tan 60 degree equal to 9 by x भयो। सो यो गर्दाखेरि हाम्रो एक्सको भ्यालु भनेको 5.196 सेन्टिमिटर भनेर आउँछ। अब हामीलाई एक्सको भ्यालु थाहा चलिसक्यो भनेपछि हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा भइहाल्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा भइसकेपछि हामीलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि थाहा भइहाल्छ। त्यो थाहा भइसकेपछि अब हामी चाहिँ यो ट्रायङ्गलमा कस अल्फाको रेसियो लगाएर हामी डाइरेक्टली अल्फाको भ्यालु चाहिँ निकाल्न सक्छौँ। सो इन ट्रायङ्गल OBC, यो ट्रायङ्गलमा हामीले कस अल्फा भनेर लेखौँ। Cos alpha equal to base भयो यहाँदेखि यहाँसम्म BC divide by यो OC भयो। सो BC भनेको 13 माइनस एक्स भयो, अनि त्यसपछि OC भनेको हामीले अघि नै निकालिसकेका छौँ 14 सेन्टिमिटर। सो यसमा हामीले एक्सको भ्यालु राखेर अल्फाको भ्यालु निकाल्दाखेरि 56.12 डिग्री भनेर आउँछ। यति गरेपछि हाम्रो यो ज्योमेट्री सोल्भ भइसक्यो। अब ज्योमेट्री सोल्भ भइसकेपछि हामीले यो सानो स्फेयरको चाहिँ यहाँनिर फ्री बडी डायग्राम ड्र गरौँ। So let us draw the free body diagram of smaller sphere. यहाँनिर हामीले यसरी ड्र गरेका छौँ। अब यसमा कुन कुन फोर्स लाग्छ त्यो देखाइदियौँ हामीहरू। यहाँनिर यो पोइन्ट अफ कन्ट्याक्टमा रियाक्सन फोर्स आउने भयो, यसको आफ्नै सेल्फ वेट डाउनवर्ड डाइरेक्सनमा आउने भयो। त्यसपछि यो पोइन्ट अफ कन्ट्याक्टमा चाहिँ ठुलो स्फेयरले यसरी रियाक्सन दिइरहेको हुन्छ। सो त्यही कुरालाई देखाइदिउँ, यसको आफ्नो सेल्फ वेट भइगयो। ए पोइन्टमा यसरी रियाक्सन आइरहेको हुन्छ।
अनि त्यसपछि ठुलो स्फेयरले पनि यसरी रियाक्सन दिइरहेको हुन्छ। यो फोर्सेसहरू भनेको कन्कुरेन्ट छ। अब कन्कुरेन्ट बनाउनको लागि चाहिँ हामीले यो फोर्सलाई उठाएर यहाँनिर यसरी एप्लाई गरिदिउँ, त्यसै गरी यो फोर्सलाई पनि उठाएर यहाँनिर यसरी एप्लाई गरिदिउँ। यो एप्लाई गर्न मिल्छ, यो उठाएर सेन्टरमा लगाउन मिल्छ, किन भन्दाखेरि हाम्रो एउटा प्रिन्सिपल हुन्छ, principle of transmissibility of forces। त्यो प्रिन्सिपल एप्लाई गरेर हामीले यो फोर्सेसहरू उठाएर यसरी सेन्टरमा लगाएर चाहिँ कन्कुरेन्ट बनाउन सक्छौँ। सो त्यही कुरालाई यहाँ एनिमेसनद्वारा देखाएको छ। यसरी हामीले प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी युज गरेर सेन्टरमा एप्लाई गरिदिएको। अब यो गरिदिएपछि हाम्रो के देखियो भन्दाखेरि यो फोर्सेसहरू भनेको कन्कुरेन्ट देखियो। अनि त्यसपछि अब यो हाम्रो डाइरेक्सन भनेको हामीले यही फिगरबाट देखाउन सक्छौँ। यहाँनिर आरपी, यहाँनिर आएको रियाक्सन आरपी, यसको होरिजेन्टलसँग अल्फा एङ्गल बनाइरहेछ, त्यही कुरालाई देखाएको छ। आरपीले होरिजेन्टलसँग अल्फा बनाएको छ, अरू कुरा त भइहाल्यो। अब यो भइसकेपछि हामीले यो स्फेयर भनेको हाम्रो इक्विलिब्रियममा छ भनेपछि यहाँ फोर्सेस पनि तीनवटा छन्, कन्कुरेन्ट पनि छ र कोप्लेनर पनि छ। भनेपछि अब हामीले यहाँनिर लिमिट थ्योरम एप्लाई गर्न सक्छौँ। सो यहाँ लिमिट थ्योरम एप्लाई गरौँ। ल, एङ्गलहरू पनि भइहाल्यो हाम्रो। लिमिट थ्योरम एप्लाई गर्दाखेरि हामीले चाहिँ यसमा के हेर्नुपर्ने हुन्छ भन्दाखेरि फोर्स र त्यसको अपोजिटमा भएको एङ्गल हेर्नुपर्ने हुन्छ। सो यहाँ डब्ल्यू हेर्नुहोस्, यहाँनिर हाम्रो यो फोर्स छ डब्ल्यू, यसको अपोजिटमा भएको एङ्गल भनेको 80। यो चाहिँ दुईवटा फोर्सेसहरू बिचको त्यसको अपोजिटमा भएको फोर्सेसहरूको चाहिँ एङ्गल भयो। त्यो भनेको हाम्रो कति छ भन्दाखेरि यहाँ 90 भयो, 90 प्लस 80 चाहिँ हाम्रो 33.88, यही कुरालाई लेखिदिएँ। त्यसपछि यहाँनिर आरपीमा भएको अपोजिट एङ्गल भनेको 80 हो, यो एङ्गल भनेको अभियसली 90 डिग्री भइहाल्यो। त्यसपछि आरए को अपोजिटमा हेरौँ, आरए को अपोजिटमा हाम्रो कति छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ। सो त्यहाँदेखि त्यहाँसम्मको एङ्गल 90 प्लस 56.12 यसरी भयो है। ल, अब यसलाई चाहिँ सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दाखेरि डब्ल्यूको भ्यालु हामीले दिएको छ, यसको वेट भनेको 200 न्युटन भनेर यहीँ दिएको छ। अनि अब यो जोड घटाउ हैन, यो जोड दिएपछि यति भयो, यो गर्दा यति भयो, यति भयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि आरए को भ्यालु 134.29 न्युटन आउँछ। त्यसै गरी आरपी को भ्यालु भनेको 240.9 न्युटन आउँछ। So let's move to next slide. अब त्यसै गरी हामी अब ठुलो स्फेयरको पनि फ्री बडी डायग्राम ड्र गरौँ र लिमिट थ्योरम एप्लाई गरौँ। यो हाम्रो ठुलो स्फेयर भयो, यसमा यसको आफ्नै सेल्फ वेट भयो, यसरी डाउनवर्ड डाइरेक्सनमा लागिरहेछ। त्यसै गरी पोइन्ट अफ कन्ट्याक्ट पीमा ठुलो यो सानो स्फेयरले यसरी यसलाई ढकिलिरहेको हुन्छ, रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ यसरी यो पोइन्टबाट। यो यसको हामीले म्याग्निट्युड अघि नै निकालिसकेका छौँ। त्यसै गरी अब अर्को भनेको यो यहाँ डी पोइन्टबाट रियाक्सन आउँछ, यसरी डी पोइन्टबाट रियाक्सन आइगयो। त्यसै गरी अब एफ भन्ने पोइन्टबाट पनि रियाक्सन आउने भयो। त्यो कुरा सबैले देखाइसकेपछि यो चाहिँ हाम्रो बिगर स्फेयरको फ्री बडी डायग्राम हो। अघि नै हामीले प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एप्लाई गरेर फोर्सेसहरूलाई कन्कुरेन्ट बना जस्तै अहिले पनि यिनी सबै फोर्सेसहरूलाई उठाएर सेन्टरमा एप्लाई गरिदिउँ। सो यसरी एप्लाई गरिदिउँ। ल, यो एप्लाई गरिदिएको। अनि अब हामीलाई यहाँ थिटाको भ्यालु पनि थाहा छ, अल्फाको भ्यालु पनि थाहा छ, भनेपछि हामी यिनीहरूको भ्यालुलाई सब्स्टिट्युट गरिदिउँ। यसरी सब्स्टिट्युट गरिसकेपछि अब यसमा लिमिट थ्योरम एप्लाई गर्नको लागि हाम्रो फोर्सेस कन्कुरेन्ट हुनुपर्छ, ठिक छ, कोप्लेनर हुनुपर्छ, त्यो पनि ठिकै छ, तर फोर्सेस चाहिँ तीनवटा मात्र हुनुपर्छ। अहिले चारवटा फोर्सेसहरू छ। यो दुईटा फोर्स भनेको कोलिनियर फोर्सेसहरू छ, यसको रिजल्टेन्ट चाहिँ हामीले डाइरेक्टली निकाल्न सक्छौँ। अहिलेको केसमा चाहिँ हामीले यो दुईटा फोर्सलाई मर्ज गरेर एउटा सिङ्गल फोर्स बनाइदिउँ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई मर्ज गरेर यसरी बनाउन सक्छौँ। अब यो बनाइसकेपछि हाम्रो फोर्सेस भनेको तीनवटा भइहाल्यो। फेरि अघिकै जस्तो लिमिट थ्योरम एप्लाई गरौँ। Let's apply. So R minus W, R minus W फोर्सको अपोजिटमा हाम्रो 80 एङ्गल छ, जो भनेको टोटल 360 भयो। त्यहाँबाट 80 घटाएको, 80 घटाएको र 90 घटाएपछि 80 आउँछ, इक्वल टु। त्यसपछि आरपी यहाँनिर छ, यसको अपोजिटमा यहाँ देख्न सक्नुहुन्छ 60 डिग्री छ, 60 डिग्री लेखिदिएको छौँ। त्यसै गरी आरएफको अपोजिटमा यहाँ देख्न सक्नुहुन्छ कति डिग्री छ, 90 प्लस 56.12 यो भयो। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्। डब्ल्यूको भ्यालु हामीले 500 न्युटन दिएको छ, आरपीको भ्यालु अघि नै हामीले निकालिसकेको 80, आरएफको भ्यालु थाहा छैन। सो यहाँबाट चाहिँ हाम्रो सोल्भ गर्दाखेरि आरडीको भ्यालु 622.46 न्युटन आउँछ भने आरएफको भ्यालु चाहिँ 155.07 न्युटन आउँछ। सो यति गरिसकेपछि हाम्रो यो क्वेसन कम्प्लिट हुन्छ। यदि यो क्वेसनमा कुनै पनि प्रब्लम अझै छ भनेपछि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। Thank you for watching.